दर्शकबिन यहाँहरू सबैजनालाई नमस्कार, साथै जय मसीह पनि छ। पछिल्लो समयमा हामीले यसै फेसबुक मार्फत यहाँहरूलाई अवगत गराएका थियौँ। चितवनको कोराक निवासी बुद्धिमान चेपाङज्यूको घर आगलागी भएर सम्पूर्ण नष्ट भएको कारणले गर्दाखेरि उहाँलाई फेरि पनि त्यो स्थानबाट उठाउनको निम्ति हामीले यसै फेसबुक मार्फत सहयोगको अपिल गरेका थियौँ र हाम्रो अपिललाई सुनेर पोखरा निवासी पाउलोस पाण्डेज्यूको नेतृत्वमा 3 बोरा लुगा उहाँहरूलाई पठाइदिनु भएको थियो। त्यसै गरी उहाँहरूको घरको धुरी पुरै नष्ट भएको कारणले गर्दाखेरि त्यो धुरीलाई फेरि पनि पुनर्निर्माण गर्नको लागि हामीले सहयोगको अपिल गरेका थियौँ र मोरङ पथरी शनिश्चरे कि श्रीमती राधा सङ्ग्रौलाजीले पनि १५,००० रुपियाँ पठाइदिनु भएको थियो र अर्को एकजना व्यक्तिले पनि १५,००० रुपियाँ पठाइदिनु भएको थियो। जम्मा गरी ३०,००० रुपियाँ पैसा जुटेको थियो र त्यो ३०,००० रुपियाँले घरको डाँडा भाटा लगाउने काम सिद्धिएको छ र अब घरमा जस्ता लगाउनु पर्ने भएकोले गर्दाखेरि फेरि पनि हामीले भिडियो मार्फत सहयोगको अपिल गरेका थियौँ र हेटौडा निवासी श्रीमती निम टोलमा आचार्यज्यूको नेतृत्वमा राप्ती विकास समितिबाट २०,००० रुपियाँ पैसा हामीलाई जुटेको छ, यहाँ खाममा आएको छ। र निमटोलमा आचार्यज्यू चाहिँ हेटौडा विकास, सरी, राप्ती विकास समितिकी अध्यक्ष पनि हुनुहुन्छ र उहाँको नेतृत्वमा यो २०,००० रुपियाँ पैसा उहाँहरूको घरको जस्ता किन्नको लागि उहाँहरूले पठाइदिनु भएको छ र हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ राप्ती विकास समिति कमिटीलाई। र यो २०,००० रुपियाँ पैसाले उहाँको घरको अब जस्ता किन्नको लागि केही सहायता पुग्नेछ। हामीले ३०,००० रुपियाँको अपिल गरेका थियौँ र २०,००० रुपियाँ जुटेको छ। अझै अब १०,००० रुपियाँको हामीलाई खाँचो छ र यो २०,००० रुपियाँ म आदरणीय बुद्धिमान चेपाङज्यूलाई म हस्तान्तरण गर्न गइरहेको छु। र त्योभन्दा अगाडि यो राप्ती विकास समितिलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट धेरै धन्यवाद, जय मसीह भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद भन्न चाहनुहुन्छ। र यो २०,००० रुपियाँ उहाँहरूले तपाईँको घरको धुरी बनाउनको लागि पठाइदिनु भएको छ। तपाईँले यो खोलेर हेर्न सक्नुहुन्छ। खोलेर हेर्नुहोस् त। माथि उठाएर हेर्नुहोस्। ल ल, रुपियाँ उहाँहरूले हेरिसक्नु भइसकेको छ र यो रुपियाँले तपाईँले जस्ता किन्नुहोस्। अनि अझै तपाईँलाई पैसाको कमी छ, हामीलाई थाहा छ। र यो भिडियो हेरिराख्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, उहाँको लागि जति सक्दो तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनुहोस् र सक्नेले सहायता पनि गरिदिनुहोस्। किन भन्दाखेरि यो अवस्था उहाँहरूको लागि धेरै कठिनाइ छ। घरको धुरी नभएकोले गर्दाखेरि कतिपल्ट झरी परिरहेको छ, शीतलहर छ, जाडोको मौसम छ अनि बालबच्चाहरूलाई पनि धेरै नै गाह्रो भइरहेको छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले जति सक्दो उहाँलाई सहायता गरिदिनुहोस् ताकि उहाँको घरको धुरी बन्न सकेको होस् र उहाँलाई यो स्थानबाट हामी उठाउन सकौँ। हस् त, यो भिडियो हेर्नुभएको लागि धन्यवाद। सबैलाई नमस्ते, जय मसीह।